साथीहरू हामी चाहिँ फाइनल्ली ढोरपाटनमा छौँ। अनि मलाई चाहिँ साथीहरू चाहिँ मन्दिरतिर गएको छ, म चाहिँ मन्दिर नजाने होइन। त्यो हुँदाखेरि मलाई चाहिँ घुमाउनको लागि चाहिँ हजुर नाम के अरे?
चुडामणि।
चुडामणि होइन। ल हाम्रो म चाहिँ यहाँ ढोरपाटन आएर चुडामणि साथीलाई चाहिँ म साथी बनाएको छु। अनि हामी चाहिँ फोटो भिडियो खिच्ने दुईजना साथी भएर चाहिँ हिँडिरहेको छ होइन। साथीहरू चाहिँ मन्दिर गएको छ अनि हामीलाई चाहिँ चिल छ। हजुरलाई कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, लागेको छैन।
हजुर अल्छी त लागेको छैन नि? लागेको छैन। अनि के छ यहाँको बारेमा भनिदिनुहोस् न, के छ यहाँ अरू? हामी चाहिँ कहाँ कहाँ जाँदा ठिक हुन्छ यहाँ आइसकेपछि, हामी यत्रो बाटो पार गरिसकेपछि?
यहाँ आइसकेपछि अब उत्तर गङ्गा मन्दिर अनि फेरि अनि उत्तर गङ्गा धोरपरा मन्दिर अनि त्यसपछि लिएर गुम्बा अनि बुकेपतन।
ठिक छ। अनि ठाउँ पनि बवाल छ यहाँबाट। हिउँ पर्छ है यहाँ,
हिउँ पर्छ, पुस माघमा पर्छ।
पुस माघमा पर्छ ल साथीहरू। अनि यहाँ हिउँमा खेल्ने, हेर्ने, फोटो खिच्ने, भिडियो गर्ने हो भने चाहिँ हामी पुस माघमा आउनु पर्यो। त्यति बेला यहाँ चाहिँ बवाल हुन्छ। अनि यहाँ फुल पनि फुल्छ। फुल चाहिँ हाम्रो कुन सिजनमा फुल्छ र साथी?
फुल साउन भदौ।
साउन भदौमा आयो भने चाहिँ फुल फुल्छ। हामी आउँदा चाहिँ फुल सुकिसकेको छ है, फुल चाहिँ अहिले यो भइसक्यो होइन। ठिक छ। यहाँ मुस्ताङ र यहाँ चाहिँ सेम सेम छ, तर मुस्ताङमा मरुभूमि जस्तो टाइपको छ, यहाँ चाहिँ अलि रमाइलो टाइपको छ, हरियाली छ। मुस्ताङमा चाहिँ छैन कम्पेयर गर्दा। तर ठाउँ दुवै ठाउँ बवाल छ, घुम्न चाहिँ पर्छ। नेपालमा भइसकेपछि चाहिँ घुम्नु चाहिँ पर्छ। यिनी ठाउँहरू चाहिँ छुटाउनु हुन्न। यहाँ आइसकेपछि गुम्बा, बुकी, जलजला अनि उत्तरगङ्गा अनि मन्दिर उत्तरगङ्गा मन्दिर है, उत्तरगङ्गा मन्दिर छ।
हजुर,
अनि यता पाल्टीतिर बस्तीहरू छ, यहाँ होमस्टेहरू पनि छ, होटलहरू पनि छ होइन।
उत्तर गङ्गा मन्दिर।
हामी चाहिँ यता पछाडि बसेको हाम्रो साथीको घर नजिकै है बसेको।
हजुर,
अनि म एक्लै भएर चाहिँ म साथीलाई लिएर चाहिँ हामी चाहिँ यसो फोटोसोटो खिच्छौँ, भिडियो बनाउँ भनेर चाहिँ आएको। अनि यहाँ हजुरहरू घोडामा चढसवारी गरेर अनुभव लिन पनि मजाले सक्नुहुन्छ। यहाँ रमाइलो छ ठाउँ जे होस्। ल बाँकी चाहिँ पार्टमा है, अरू भागमा आउँछ। ल बाई। ल अरू केही छ भन्न? भन्नु न।
अच्छा।
ल ठिक छ। ल रमाइलो छ। यहाँ मान्छेहरू पनि एकदम बवाल हुनुहुन्छ, एकदम होइन, मिलनसार हुनुहुन्छ, सब हेल्पफुल हुनुहुन्छ होइन। यसो पऱ्यो हामी हिजो राति 8 बजे आएको थियौँ। अनि 8 बजे आउँदा पनि के पऱ्यो दाईहरू के गर्नु पऱ्यो होइन, एकजना भाइ आइरहेको थिएँ अनि गीत गाएँ, रमाइलो गरेँ एकैछिनमा। अनि गयो जाऊँ घर भएन, त्यसपछि पानी सानी पिलाएँ। अनि त्यसपछि हामी चाहिँ रेस्टुरेन्टमा बनायो, होटलमा है, होटल रेस्टुरेन्ट। अनि त्यहाँ खाना बस्ने एकदम व्यवस्था छ। अब यस्तो वाइल्ड महँगो पनि छैन, ठिकै छ होइन। ल फेरि अरू भागमा भेटौँ ल, बाई।